दर्शकबिन, सुशीला हत्या प्रकरण जुन सिन्धुलीको घटना थियो, नन्द मिनाले चाहिँ हत्यामा आफ्नो संलग्नता रहेको चाहिँ खुलासा गरेकी छिन्। उनले स्वीकार गरेकी छिन् कि उनले बयानमा भनेकी छिन् मेरो संलग्नता छ। सिन्धुली कमलमाई नगरपालिका 4 धुरा बजारकी 23 वर्षीय सुशीला घिसिङ बमजनको हत्यामा उनकी नन्द मिना बमजन संलग्न रहेको अनुसन्धानबाट खुलेको छ। उनले प्रहरीसँगको बयानमा आफ्नो संलग्नता रहेको स्वीकार गरेकी छिन्। सुशीलाको गत 6 पुसको साँझ करिब 4 बजे धुरा बजार स्थित दुई तले घरको किचनमा पेट्रोल खन्याएर आगो लगाई हत्या गरिएको थियो। घटना लगत्तै प्रहरीले नन्द 35 वर्षीय मिनासहित सासू मायारानी बमजनलाई प्रहरीले पक्राउ गरेको थियो। त्यसबेलासम्म उनीहरूले घटनामा आफ्नो संलग्नता नभएको दावी गर्दै आएका थिए। अनुसन्धानपछि भने मिनाले घटना स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी लालध्वज सुवेदीले बताए। घटना लगत्तै मृतकी सासू मायारानी र नन्द मिनालाई पक्राउ गर्यौं। विभिन्न कोणबाट अनुसन्धान सुरु भयो। तथ्यहरू सङ्कलन हुँदै गए। घटनामा प्रयोग भएको पेट्रोल मिनाले खरिद गरेर ल्याएको खुल्यो। हामीले उनीसँग बयान लियौं। अहिलेसम्मको अनुसन्धानमा उनले घटना स्वीकार गरेकी छिन्, उनले भने। प्रहरीको अनुसार मिनाले घटना हुनु केही घण्टा अगाडि मात्रै नजिकैको बजारबाट प्लास्टिकको दुईवटा बोतलमा 4 लिटर पेट्रोल किनेर ल्याएकी थिइन्। 7-7 वर्षीय दुई छोरा र छोरीलाई ट्युसन सेन्टरबाट घर ल्याएकी सुशीला किचनमा प्रवेश गरेकी थिइन्। सोही क्रममा मिनाले लुकाइराखेको पेट्रोल सुशीलाको शरीरमा खन्याएकी थिइन्। आगो लगाएर बाहिर निस्केकी उनले किचनको ढोका बन्द गरेकी थिइन्। सुशीला भने बन्द किचनमा गुहार माग्दै थिइन्। सो दृश्य देख्न नसकेपछि प्यारालाइसिसबाट थलिएका सुशीलाका ससुरा दुर्गबहादुर बमजन व्हिल चेयरमै गुडेर किचनको ढोका खोल्न पुगेका थिए। जल्दै गरेकी सुशीला सोही क्रममा बाहिर निस्किएकी थिइन्। आगोको लप्काले दुर्गबहादुरलाई पनि भेटेको थियो। सुशीलाका मामा सोनाम लामाको अनुसार उनको हात खुट्टामा गहिरो चोट लागेको छ र अहिले हस्पिटलमा उपचाररत छन्। मिनाले सुशीलाको शरीरमा पेट्रोल खन्याएर आगो लगाइन्। जल्दै गरेकी भाउजूलाई किचनमा थुनेर ढोका बन्द गरिन्। भित्र सुशीला जल्न थालिन्। पीडाले उनी भित्रै छटपटाउन थालिन्। यही क्रममा बन्द ढोका खोल्न सुशीलाको ससुरा किचन पुगे। ढोका खोले लगतै सुशीला बाहिर निस्किन्। यही क्रममा सुशीलाको व्हिलचेयरमा अल्झिन पुगिन्। दुर्गबहादुरको शरीरमा चोट लागेको सोही कारण हो, उनले भने। मामा सोनामको अनुसार सुशीलाका श्रीमान सूर्यबहादुर बमजन वैदेशिक रोजगारका लागि दक्षिण कोरियामा छन्। हाल उनी आफूले काम गरेको कम्पनी छोडेर भागेको पनि चाहिँ खुल्न आएको छ। उनीहरूको 2067मा माघी विवाह भएको थियो। विवाह भएकै केही महिनामै दुई बीच खटपट सुरु भएको थियो। विवाद बढ्दै गएपछि उनले सुशीलालाई निर्घात कुटपिट गर्दै आएका थिए। दक्षिण कोरिया गएपछि पनि दुई बीचको सम्बन्ध राम्रो थिएन। सासू र ससुराले पनि सुशीलाले दैनिक टोकस गर्दै आएका थिए। सम्बन्ध विच्छेदपछि माइतीमै बस्दै आएकी नन्द मिनाले उनलाई अझ धेरै तनाव दिने गर्थिन्। घटनाको दिन पनि सुशीलालाई मिनाले बिहानैदेखि मारिदिने धम्की दिएकी थिइन्। डराएकी उनले आफ्नो पीडा बहिनीलाई टेलिफोन गरी सुनाइन्। बहिनीको ढाडसपछि मात्रै ट्युसनबाट फर्किएका छोराछोरीसँगै उनी घर प्रवेश गरेकी थिइन्। सोही क्रममा उनीमाथि मिनाले पेट्रोल खन्याएर आगो लगाइन्। चोटको कारण उनको घटनास्थलमै मृत्यु भयो। प्रहरीको अनुसार सुशीला घर प्रवेश गरे लगत्तै मिनाले घरको मूल गेटमा ताला ठोकेर बन्द गरेकी थिइन्। ढोकाको च्यानल गेटमा पनि उनले साँचो लगाएकी थिइन्। घरमा निर्माण कार्य चल्दै थियो। घटनाका दिन मिनाले कामदारलाई समेत काममा नआउन भनेकी थिइन्। हालसम्मको अनुसन्धानमा घटनामा मिनाकै संलग्नता भए जस्तो देखिन्छ। नन्द भाउजूबीचको इगो नै घटनाको मुख्य कारण रहेको जस्तो देखिन्छ, एसपी सुवेदीले भने। सुशीलाको शव 6 दिनदेखि सिन्धुली अस्पतालमै छ। माइती पक्षले सुशीलाका पति सूर्यबहादुरलाई दक्षिण कोरियाबाट झिकाउनु पर्ने र 3 सन्तान बालबालिकाका नाममा पैतृक सम्पत्ति नआएसम्म शव नबुझ्ने अडान राखिएको छ। 21औं शताब्दीमा पनि यो खालको घटना हुनु निकै दुःखद कुरा हो। एउटा अबोध नारी ज्यान गुमाउनु पर्यो र आफ्नो श्रीमान दक्षिण कोरियामै मस्त रहेका छन्। उनी लुकिए अथवा उनी फरार भए, तर उनी आफै जानुन्। एउटा श्रीमतीको चाहिँ मृत्यु हुँदा समेत उनी कोरियामा बसिरहेका छन्, होइन? यता शव 6 दिनदेखि अस्पतालमा रहेको छ। अस्पतालमा शवको अवस्था निकै दयनीय बनिसकेको छ। शव चाहिँ एउटा खालको जुन रूपमा चाहिँ अन्त्येष्टि गरिसक्नुपर्ने थियो, यो जुन माइती पक्षले चाहिँ पैतृक सम्पत्ति चाहिँ आफ्ना छोराछोरीको नाममा गर्नुपर्ने एउटा माग राखेको छ भने श्रीमान नआएसम्म शव अन्त्येष्टि नगर्ने उनीहरूको चाहिँ भनाइ छ। परिवारसँग केही दिन अगाडि मात्रै माइती पक्षसँग उनका श्रीमान सूर्यबहादुर बमजन सम्पर्कमा थिए, तर अहिले उनी सम्पर्कमा छैनन्। कोरियामा रहेका धेरै साथीहरूले चाहिँ फेसबुक, सामाजिक सञ्जाल, टिकटक सबैमा चाहिँ उनको खोजी गर्नुपर्ने आवाज उठाउन थालेको छ। केही दिन अगाडि मात्रै सुशीला जुन खालको मृत्यु भइसकेपछि त्यहाँ घरभित्र चाहिँ उनका आफन्त सुशीलाका घरका मानिसहरू चाहिँ त्यो घरमा प्रवेश गरेको भनेर त्यहाँ ढुङ्गा मुढा पनि भएको थियो, झ्यालका सिसाहरू पनि फुटाएको थियो र एउटा खालको चाहिँ मानवीय संवेदना चाहिँ हराउँदै गएको 21औं शताब्दीमा पनि यस्तो घटना हुनु भनेको हामी सबैलाई चाहिँ एउटा खालको गिजाइरहेको छ। यस्तो खालको चाहिँ भित्रै जुन खालको रिस इगोको कारणले गर्दाखेरि यो खालको घटना हुन पुग्यो, यो हुनै नहुने घटना थियो। यस्तो खालको समाजमा जुन खालको महिला हिंसा, घरेलु हिंसा भोगिरहेका महिलाहरू चाहिँ एउटा खालको चाहिँ सिन्धुली यो घटनाले गर्दाखेरि अलि जागरुक भएको हामी पाउँछौँ। एउटा खालको चाहिँ कानुनी बाटो हुँदा हुँदै पनि, कानुनी रूपमा पनि घरेलु हिंसा गर्न नपाउने हुँदा हुँदै पनि यस्ता खालको घटना हुनु र पटक पटक भनिरहँदा पनि माइती पक्षले पनि एउटा खालको आफ्नै मान्छे हो, खासै त्यस्तो घटना हुँदैन भन्ने खालको कुरा हुँदा हुँदै सोच्दा सोच्दै पनि यस्तो घटना हुन पुग्यो। र वास्तवमा यो भिडियो सूर्यबहादुर बमजनले हेरिरहनु भएको छ भने अन्त्येष्टिको लागि तपाईँ आउनुपर्छ भनेर माइती पक्षले भनिरहेको छ र तपाईँलाई अवगत नभएको पनि होइन, तपाईँ जाना जान बुझ पेल्दै हुनुहुन्छ भने त्योभन्दा ठुलो दुर्घटना चाहिँ तपाईँलाई आगामी दिनमा पर्नेछ। र कतिपय सामाजिक सञ्जालमा कतिपय व्यक्तिहरूले पनि माइती पक्षले पनि खुलासा गरेका थिए, यो घटनामा उनका श्रीमान पनि संलग्न छन्। श्रीमानले चाहिँ मार्नु भनेर आदेश दिइसकेपछि होइन यो खालको चाहिँ भयो, घटना घट्यो भन्ने छ। अब जुन खालको कानुनी रूपमा चाहिँ अब कानुनले यो खालको चाहिँ अब प्रहरी अनुसन्धानबाट के निष्कर्ष निस्कन्छ, उनका श्रीमानको संलग्नता र उनलाई गरेको जुन खालको दुर्व्यवहार, महिला हिंसा जुन खालको छ, सुशीलाले न्याय पाउनै पर्छ र उनको माइती पक्षबाट पनि जुन खालको चाहिँ एउटा माग गरिएको छ त्यो पुरा रहोस्। भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले सुशीलाको न्यायको निम्ति तपाईँले आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। धन्यवाद।